गरेउ पाप रोजेउ स्वर्ग बुझेनौ कर्मको गति, हर्रोको बोट रोपेर किन फल्थ्यो कागती। जनताको घैँटामा घाम नलागेसम्म यो देश बन्दैन बन्दैन बन्दैन। नेता पनि परिवर्तन हुँदैनन् हुँदैनन्। एमालेको शासन हुँदाखेरि माओवादी र काङ्ग्रेस च्यापलसमा कुरा काट्ने हो, काङ्ग्रेसको माओवादीको हुँदा एमालेका बसेर कुरा काट्ने हो, अनि सबैभन्दा बढी फेसबुकमा चाहिँ विदेशमा बस्नेहरूले लेख्ने हो। त्यसको नेपालमा कुनै भ्यालु छैन, बुझ्नुभयो? रवि लामिछानेलाई जति लाइक कमेन्ट र सपोर्ट आउँछ नि, त्यो अनुसार त अहिले रवि लामिछाने पार्टी भए कसैले नजित्नु पर्ने।
उम्, उम्,
यो सब बेकार। मुख्य गल्ती के भएको भने रवि लामिछाने जिविराई यस्तो रहेछ भन्ने कुरो थाहा पाएपछि त्यतिखेरै सचेत हुनुपर्थ्यो।
कुरा।
उहाँलाई जो जसले वरिपरिबाट सुझाव दिए त्यतिखेर जिविराई यस्तो भनेर मैले पनि विभिन्न मान्छे मार्फत खबर पठाएँ, उहाँले त्यतिखेर चासो दिनु भएन।
उम्,
र पछि पनि फेरि आफू गृहमन्त्री भएर म आकाशबाट पातलबाट जिविराई खोज्छु भनेर भाषण गर्ने मान्छेले एटलिस्ट त्यो सञ्चालकहरूमध्ये क्या, सञ्चालक समितिका मान्छे मध्ये सुई सुई मुद्दा चलाइदियो भए आज यो दिन आउँदैन।
प्रतिशत।
के अब पैसा गएको छ, टिभी चलाएकै हो, पार्टनरसिप गरेकै हो, पैसा उहाँहरूले खल्तीबाट हाले होइन, सहकारीको पैसा आएकै हो, अब के प्रतिशोध? झुटो कारोबार त होइन नि त, झुटो मुद्दा हो त होइन नि।
हजुर।
टेलिभिजन चलाएकै हो, अब 100 करोड अडिटमा देखियो भने कति सय करोड त्यहाँ डुबिएको छ, उहाँहरूले तलब खाएकै हो, पैसा सहकारीबाट ल्याएकै हो, अब कसका नाममा ल्यायो केबाट नाममा ल्यायो भने सहकारीबाट ल्यायो क्या कुरो।
अनि त
रवि लामिछाने आफै सहमत हो, होइन भने त आफू गृहमन्त्री भएको बेलामा जिविराईलाई समाएर वा अर्को कोही सञ्चालकलाई समाएर मुद्दाहरू सके भए त आज आफू यसरी घुम्नु पर्दैन थियो।
उम्, उम्,
उहाँले जानी जानी त्यो टिमलाई छोडिदिँदाखेरि दुःख पायो, किन आफै गृहमन्त्री भएको बेलामा चलेका मुद्दाको बारेमा त फाइलहरू त उहाँले बन्द गराउनलाई वा अहिले जसरी छानबिन भएको छ त्यसै गरी चाहिँ अरू कुनै सञ्चालकलाई समाएर चाहिँ घुमाइदिए भए त्यो त्यतिखेर फाइल क्लोज भइहाल्थ्यो, पछि अदालतमा हाजिर भएर अदालतमा मात्र मुद्दा बोक्दा हुन्थ्यो।
उम्, उम्, उम्,
अब उहाँले त्यो काम त्यतिखेर गर्नु भएन। अब पछिल्लो सरकारले चाहिँ अब अरूलाई नभेट्टा हुनाले उहाँलाई नि समाएर सबैलाई लिएर हिँड्यो। अहिले पनि अब रासोपाले चाहिँ अरू मान्छेहरू जिम्मेवार मान्छेहरूलाई समाउने आन्दोलन गर्दैन, खालि रवि लामिछानेको बारेमा मात्र कुरा गर्छ।
हो।
त्यही भएर यो सबै एक किसिमको मिलीभगतै हो। जिविराई चाहिँ अब मेरो कम्पनीमा काम गरेर हुर्किया युवा हो।
उम्,
पछिल्लो क्रममा मेरो कम्पनी श्री सम्पत्ति यताउता सबै उहाँले अब लिनुभयो, हिसाब गर्ने बेलामा भाग्नुभयो, यति हो कुरा।
उम्,
किनभने 2.5 लाख मान्छेको डाटाबेस त उहाँले अब आफू खुसी मिसयुज गर्नुभयो। अब श्री सम्पत्ति त्यस्तै, हरिसाब त्यस्तै, कम्पनी त्यस्तै, सिस्टम त्यस्तै, उहाँले करोडौँको क्षति गराउनु भयो। हिसाब गरेर जब मिलेर काम गर्ने बेला थियो त्यो बेलामा रवि लामिछानेलाई जिविराईलाई थाहा छ भन्नु, उहाँहरू पार्टनरसिप गरे हो।
अँ,
अब यो कस्तो भने रवि लामिछानेलाई नि घुमाएर सबै सहकारीको मुद्दा लगेर अदालतमा बुझाउने, अनि जिविराई चाहिँ पछि अदालतमा हाजिर हुने, पुलिसले नसमाउने, बरु बाहिरै राखेर कसका हिसाब मिलाउँछ, ठुल्ठुला मान्छेको हिसाब किताब मिलाएर अन्तिममा जिविराईलाई एक्सपोज गर्ने यो डिजाइन हो।
हो, हो।
उठबस गर्ने, पार्टनरसिप गर्ने, अब अनेक कामहरू गरेको देखियो।
योजना
लामिछाने जस्तो पावरफुल त्यतिखेरको मिडियाको मान्छे लिँदा झ्याप्पै कमाइ पनि हुन्छ, शक्ति केन्द्र पनि बनिन्छ। त्यो पैसा उठ बस भने बस बनाउँछु भनेर टिभी खोल्नुभयो, टिभीमा विज्ञापन आउला भनेर मगा मगा कार्यक्रम पनि किनेर लानुभयो, टिभी चुर्लुमै डुब्यो, दुइटाको सम्बन्ध पनि बिग्रियो, पैसा पनि डुब्यो, पैसा सहकारीबाट ल्याएको थियो फिर्ता गर्न सकिएन, फिर्ता गर्न नसकेपछि सहकारी डुब्यो, सहकारी डुबेपछि भाग्न पर्यो।
उठ गए।
राप्रपा धर्म मान्ने धारको राजनीति हो। अब काङ्ग्रेस, एमाले, रासोपा यी जे जे छन् माओवादीहरू, यिनीहरू चाहिँ धर्म नमान्ने धारको राजनीति हो। उहाँ आफैले अब यो मैले चाहिँ व्हाट्सएपमा आउने बित्तिकै देखाउनु गल्ती भयो भनिसकेपछि हामीले बोल्ने आधारै भएन नि।
उम्,
उहाँ आफैले स्वीकारिसकेपछि नि अमेरिकामा कति गरे, युरोपमा कति गरे, कम्बोडियामा नि कति गरे, दुबईमा कति गरे, इन्डियामा कति गरे, त्यो कसले खोज्छ र?
गरे। त्यो पनि होला नि त। उम्,
उनीहरूले देश चलाएको छ, कसले खोज्छ? नेपाली जनताले आँखा अगाडि देख्दा देख्दै आज दुर्गा प्रसाईले भन्दै भन्दैमा रोइलो गर्नुपर्ने त कुरो छैन। अरू हजारौँ काण्ड निस्किसके। जसको हातमा शासन सत्ता छ उसका विरुद्ध बोल्दा त थुनिदिइहाल्छ, यसको विरुद्ध बोलेपछि थुन्दैन।
त्यसै गरी
कुन चाहिँ शासकले थुने छैन अहिलेसम्म?
आफूलाई गलत लागेपछि होइन।
कुन चाहिँ शासकले थुने छैन कि अहिलेसम्म? प्रचण्ड आउँदा मान्छे कुटिया छैन कि, काङ्ग्रेस आउँदा कुटिया छैन कि, एमाले आउँदा, जुनसुकै सरकार पञ्चायत होस् कि राणाकालीन होस् कि नेपाली जनता पिट्ने नि हो नि, झन् पिटेन भन्नु न।
उम्,
त्यही दिन चाहिँ युवा सङ्घका केटाहरू गएर घरमै कुटिया भए पनि यहाँ केही हुँदैन थियो। कसले बोल्ने? सत्ता उनीहरूको हातमा। चुनाव जितेर आएपछि कानुनी अधिकार उनीहरूको हातमा छ, के गर्न सक्नुहुन्छ भन्न? दरबार हत्याकाण्ड भयो, के गर्न सके नेपाली जनताले? कसलाई न्याय गरेको छ नेपाली जनता? हत्याकाण्ड हो होइन पनि नेपाली जनता क्लियर छैन के। भोलि जे इतिहास लेख्यो त्यही पढ्न बाध्य हुन्छ।
धर्म।
सोध्दै हिँड्नु होइन, त्यसले धर्मनिरपेक्षको व्याख्या गरेर सुन्नु भने तपाईँ पेट मिची मिची हाँस्नुहुन्छ। उसले धर्मनिरपेक्ष भनेको चाहिँ सबै धर्म मान्ने हो भन्छ क्या।
ए।
अहिले काङ्ग्रेस कम्युनिस्टले जे सिकाएको छ नि 70 वर्षदेखि, धर्मनिरपेक्ष भनेको सबै धर्मलाई मान्ने हो भन्छ।
उम्, उम्,
सबै धर्मलाई मान्ने भनेको धर्म सापेक्ष हो। मूर्ख जनता भएको ठाउँमा यस्तै मूर्ख नेता हुने हो नि त। शब्दकोशमा गएर अक्षर हेर्न सक्दैन, शब्दकोशमा के रहेछ बुझाउन सक्दैन।
उम्, नेपाली
भइरहनलाई के के हुनुपर्छ? कस्तो वेशभूषा नेपाली हो, कस्तो खानपान नेपाली हो, कस्तो संस्कृति नेपाली हो, कस्तो भाषा चाहिँ स्वदेशी हो। 133 भाषा लोप हुँदै गएको छ, त्यसलाई के गर्ने?
133 वेशभूषा लोप हुँदै गएको छ, त्यसलाई के गर्ने? आफ्नो टोल छिमेकमा आफ्ना दाजुभाइहरूको बिचमा कोही काङ्ग्रेस छ, कोही राप्रपा छ, कोही माओवादी छ, कोही के छ, दुश्मनी जस्तो छ, त्यो दुश्मनीलाई के गरी मिलाउने?
विश्वराज पुरुषज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद छ।
आराम हुन्छ सर।
आराम छ।
यो सङ्गत संस्कृति हैन, मान्छेको थर त्याग्ने कुराहरू क्या, अब नाम त भइहाल्यो हैन, नामका पछाडि थर हुन्थ्यो, अब यो थर त्याग्ने सोच हैन, यो कसरी सुरु गर्नुभयो, किन?
अब सङ्घ संस्कृति भने चाहिँ अलग विषय हो। सङ्घ संस्कृति भने चाहिँ यो 133 भाषी संसारमै नभएका पुराना, यो अब अहिलेको यो आधुनिक समाज बनेभन्दा अगाडिदेखिका संस्कृतिहरूको बिचमा तालमेल नमिल्ने, शैवले वैष्णवलाई गाली गर्ने, वैष्णवले शैवलाई गाली गर्ने, शाक्तले शैवलाई गाली गर्ने, त्यसरी यो एउटा सम्प्रदाय र एउटा पन्थ र सम्प्रदायको लडाइँ हुने देखेपछि, अब अर्को जातीय रूपमा लडाइँ हुने देखेपछि हामीले यो साझा संस्कृतिको परिकल्पना गरेर सङ्घ संस्कृति भनेर बनाएका हौँ।
हजुर हो
यसमा चाहिँ एउटा पन्थ र संस्कृति र अर्को पन्थ र संस्कृतिको बिचमा तालमेल मिलाउने र सबैको सङ्गत गराउने र परमब्रह्मको साधना गराउने यो सङ्घ संस्कृति अभियान भयो।
हजुर
त्यसमा अब के के गर्दाखेरि चाहिँ मिल्छ त कुरो भन्दाखेरि जातको नाममा झगडा गरे पनि कुरो मिल्दैन, थरलाई जात भन्यो भने कुरो मिल्दैन।
हो
भनेपछि समान रूपमा स्त्री जन्मेपछि स्त्री लेख्ने, पुरुष जन्मेपछि पुरुष लेख्ने र तेस्रो लिङ्गी जन्मेपछि उभय लेख्ने परम्परा थालनी गरे हो। यो जातीय थरलाई जात भन्ने अनि जातीय द्वन्द्व गर्ने, गुरुङले राईलाई, राईले गुरुङलाई, नेवारले छेत्री बाहुनलाई, यसरी जुन 133 भाषी नेपालीको बिचमा सम्बन्ध बिग्रिने परिपाटी भएपछि यो समाज बिगार्ने स्कुलिङ जसले जसले गरे, जसले जसले चाहिँ थरलाई जात भनेर समाज स्कुलिङ गरे र धर्मशास्त्रभन्दा विपरीत दिनचर्या बाँचेर व्याख्या गरे, त्यो कुरालाई चाहिँ हामीले हटाउनको लागि र त्यो विषयमा धर्मशास्त्रले चाहिँ जात प्रथा के भनेको हो, चरित्र बिनाको जात हुन्छ कि हुँदैन र चरित्र अनुसारको जीवनशैली भएको व्यक्तिहरूलाई कसरी कसरी मान्ने व्यवस्था धर्मशास्त्रले गरेको छ, यो कुरोहरू बुझाउन हामीले सङ्घ संस्कृतिको मार्फतबाट एउटा थरीय व्यवस्थापनको लागि पनि, त्यो सङ्घ संस्कृति अलग विषय हो, यो जात व्यवस्थापन अलग विषय हो। सङ्घ संस्कृति भने चाहिँ संसारमा भएका सबै पन्थ र सम्प्रदायहरूको बिचमा चाहिँ सङ्गत गराउने र सहकार्य गर्ने संस्कार बहुलवादी चिन्तन हो।
हजुर
तर यता यो स्त्री पुरुष उभय लेख्ने भने जसलाई आफ्नो जात वा थर मन पर्दैन र थरकै कारणले जात जनाइन्छ, उनीहरूले चाहिँ छोडेर आफ्नो नयाँ परिचय लिएर आफ्नो स्वाभिमानपूर्वक बाँच्ने पद्धति हो।
हजुर। अब यो धर्म राजनीतिको कुराहरू गर्नुहुन्छ हैन, अब धर्ममा राजनीति मिसाउनु हुँदैन भन्छन्, अब तपाईँ राजनीति नै गर्नुपर्छ भनेर लागिरहनु भएको छ। अनि अब राप्रपाको कुन सङ्गठनतिर पनि हुनुहुन्छ क्यारे होइन, धार्मिक विभाग हेर्नुहुन्छ, यो जुन अलिक फरक भएन यो
धार्मिक विभाग हेर्छु। यो बुझाइ यही हो। जस्तो हामीले सङ्घ संस्कृति किन बनाएको भने धर्मको गलत व्याख्या गर्ने, सम्प्रदायको गलत व्याख्या गर्ने, पन्थको गलत व्याख्या गर्ने, पन्थले आफूलाई धर्म हो भनेर घोषणा गर्ने, जुन यो विकृति छ नि, यही हटाउनलाई सङ्घ संस्कृति बनाएको हो। धर्मभन्दा बाहिर यो संसारमा जे गरिन्छ त्यो पाप हो। चाहे राजनीति गर्नुहोस्, चाहे व्यापार गर्नुहोस्, चाहे जागिर खानुहोस्, चाहे जेसुकै गर्नुहोस्, मान्छे धार्मिक भएर गऱ्यो भने एउटा संस्कृतियुक्त अलिकति नैतिकता भएको समाज बन्छ। जुन व्यक्तिले, जुन राजनीति गर्ने मान्छेले धर्म मान्दैन त्यो त पाप मान्छ। पापी नेता भएपछि कस्तो हुन्छ त्यसको हालत? जुन व्यापारीले धर्म मान्दैन त्यसले त पाप गर्छ। पापी व्यापारी भयो भने कस्तो हुन्छ? जुन जागिरेले चाहिँ धर्म मान्दैन त्यसले त पाप गर्छ, भ्रष्टाचार गर्छ, घुस खान्छ। भनेपछि धर्म बिना चाहिँ राजनीति पनि हुँदैन, शिक्षा पनि हुँदैन, अर्थ पनि हुँदैन, श्रम पनि हुँदैन। शिक्षा, रक्षा, अर्थ, श्रम सबै कुरा चाहिँ धार्मिक हुनुपर्छ। जस्तो सुरक्षा दिने मान्छे पनि धार्मिक हुनुपर्छ, नत्र त उसले त मारिदिन्छ, उपद्रव गरिदिन्छ, इलिगल काम गरिदिन्छ। भनेको पुलिस प्रशासन आर्मीहरू धार्मिक भएन भने के हुन्छ? हातमा बन्दुक हुन्छ, जसलाई मारिदिने भयो, ज्यान ठोक्दै भयो।
ड्याङ्ग ठोकिदिने होइन?
भनेपछि यो मान्छेलाई गलत भाषा पढाएको छ। धर्म भनेको चाहिँ ओम शान्ति, साईराम होइन, के अरे वैष्णव, शैव, नाथ भनेर बुझ्या हुनाले यो भ्रम पर्या हो। क्रिस्चियन, मुस्लिम धर्म भने हुनाले भ्रम पर्या हो। धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, त्यो स्वभावलाई अवलम्बन गर्नलाई बनेका पन्थ सम्प्रदायहरू चाहिँ ओम शान्ति, साईराम, क्रिस्चियन, वैष्णव, शैव, कुन मार्ग मनपर्छ आफूलाई, कुन देवता मनपर्छ, कुन मार्ग मनपर्छ, त्यो मार्गलाई चाहिँ धर्म बुझ्या हुनाले यो पीडा भएको हो।
हजुर हजुर। अब देशमा बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक, अब बहु जाति भनेर लागिरहेछन्। अब यस्तोमा चाहिँ अब तपाईँले चाहिँ यसरी चाहिँ
अब बहुजात हुँदैन, मान्छे कुकुर बिरालो चाहिँ हुन त देशमा त बहुजात हुन्छ, किन कुकुर पनि हुन्छ, बिरालो पनि हुन्छ, मान्छे पनि हुन्छ, जनावर पनि हुन्छन्, धेरै लाखौँ जनावर हुने भए हुनाले बहुजाति भन्न मिल्यो होइन।
बहुभाषिक
अब भाषा पनि फरक हुन्छ, जस्तो कागले ऊ अर्कै कराइरहेछ, हामी अर्कै बोलिरहेछौँ, कुकुरले अर्कै भुक्छ, हरेक जनावरको आफ्नो भाषा हुन्छ, त्यो पनि हुन्छ, देशमा हुन्छ।
हो हो
तर धर्म हुँदैन, धर्म चाहिँ धेरै हुँदैन। धर्म किन हुँदैन भन्नुहुन्छ भने कागलाई जुन सूर्य लागेको छ त्यो सूर्य कागलाई लाग्ने र मलाई लाग्ने एउटै हो होइन।
सेम हो, सूर्यको किरण बराबरै हुन्छ होइन?
कुकुरले फेर्ने सास फेर्ने जुन वायु तत्त्व छ त्यो र मेरा लागि सास फेर्ने वायु तत्त्व एउटै हो।
हजुर हो
वनस्पतिले प्रकृतिसँग बाँच्ने तरिका र हामीले प्रकृतिसँग बाँच्ने तरिका एउटै हो।
हो
त्यही भएर व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो भनेपछि धर्म चाहिँ एउटा हुन्छ, त्यो सनातन हुन्छ, के अरे सनातन तन्त्रमा आधारित हुन्छ, पञ्चतत्त्वमा आधारित हुन्छ। क्रिस्चियनले पनि यही पृथ्वीको नाकमा सास फेर्ने हो, मुस्लिमले पनि यहीँ फेर्ने हो, बुद्धिस्टले नि यही हो, किराँतले नि यही हो, शैवले नि यही हो, वैष्णवले नि यही हो।
हजुर।
ती सबैलाई हामीले सनातन हिन्दू भन्छौँ। सनातन हिन्दू कति थरी हुन्छन् भन्दा तीन थरी हुन्छन्, तमोगुणी, रजोगुणी, सतोगुणी। तमोगुणीले हिंसाको कुरा मात्र गर्छ, दुःख दिने कुरा गर्छ। रजोगुणीले आफू ठुलो हुने कुरा मात्र गर्छ। सतोगुणीले सबैको बारेमा सोध्छ। त्यही भएर यो धर्मको व्याख्यै गलत छ, बुझाइ गलत छ, अध्ययनै गलत छ। त्यही कुराहरूलाई चाहिँ हामीले बुझाउने कोसिस गरिरहेछौँ।
अब यसरी जुन नेपालमा विभिन्न धर्म, जाति, भाषा, संविधान न त यसरी भएकोमा तपाईँले धर्मको राजनीति कुनै एउटा उसमा चाहिँ धर्मको राजनीति भनेर चाहिँ यो गरिरहँदा द्वन्द्व उयो हुने यो हुँदैन?
होइन, कुरो बुझेपछि द्वन्द्व हुँदैन, कुरो नबुझ्दा त अहिले पनि भइरह नि। कुरो बुझ्यो, खास बुझ्यो भने द्वन्द्व हुँदैन। जस्तो धर्मको राजनीति भने यही व्याख्या गर्नु न, धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, प्राकृतिक स्वभाव अनुसारको समाज सञ्चालन गर्ने विधिलाई हामीले पञ्चाङ्ग भन्छौँ।
हजुर।
जस्तो कुन दिन दसैँ मान्ने, कुन दिन तिहार मान्ने तपाईँले भनेर हुन्छ त, मैले भनेर हुन्छ त, होइन?
त्यो त हुँदैन, त्यो त हुँदैन।
कुन दिन पूर्णिमा मान्ने, तपाईँ र मैले मिटिङ गरेर आज पूर्णिमा मनाऊँ भनेर हुन्छ त? फागु पूर्णिमा आज अबिर लिएर आउँ,
कालो रातमा पूर्णिमा मानिदियो भने त फेरि फरक पर्ला नि।
मिलेन। भनेपछि हाम्रो सबै प्राकृतिक विधि पद्धति छ, त्यो पद्धति ओम शान्तिले नि मान्छ, साईरामले नि मान्छ, सबैले मान्छ। ओम शान्ति साईराम यी के अरे पन्थ हुन् होइन, के अरे वैष्णव शैवहरू चाहिँ सम्प्रदाय हुन् भनेर भनिदिने मान्छे नभए हुनाले समस्या भयो। क्रिस्चियन मुस्लिम चाहिँ पन्थ हुन् भन्न पऱ्यो नि, धर्म होइन क्या। अब राजनीतिले भोटको स्वार्थको लागि चाहिँ उनीहरूलाई धर्म भनेर संविधानमा लेखिदिन्छ, त्यसले गर्दा समस्या सुरु भयो। अनि म पनि धर्म, तँ पनि धर्म, दुईवटा धर्म हुन्छ। सास फेर्ने एउटा वायु होइन, टेक्ने पृथ्वी एउटा, धर्म दुईवटा कसरी हुन्छ?
हो
सूर्य आउँछ एउटा, चन्द्रमा आउँछ एउटा, रात दिन हुन्छ सबैलाई बराबर, धर्म चाहिँ 5-10 वटा कसरी हुन्छ?
हो।
त्यही भएर त्यो अज्ञानीहरूले भन्ने कुरा हो, धेरै धर्म धेरै के अरे जात भन्ने कुरा अज्ञानीहरूले भन्ने कुरा हो। साधु सन्तले त्यसो भन्दैन, शास्त्र पढेका मान्छेले भन्दैन
अब थोरै प्रसङ्ग बदल्न चाहन्छु। जस्तो तपाईँले पनि जस्तो यो मेरो अब यो जीवी राईसँग सम्बन्धित कुरा गर्न चाहन्छु म होइन। तपाईँ केही समय जीवी राईसँग साझेदार यो के भन्नुहुन्छ यो यसलाई चाहिँ यो
होइन। जीवी राई चाहिँ अब मेरो कम्पनीमा काम गरेर हुर्किया युवा हो। पछिल्लो क्रममा मेरो कम्पनी श्री सम्पत्ति यताउता सबै उहाँले अब लिनुभयो, हिसाब गर्ने बेलामा भाग्नुभयो, यति हो कुरा चाहिँ
तपाईँले करोडौँ चाहिँ ठगियो भनेर 50 करोडभन्दा माथि ठगियो भनेर तपाईँले
टोटल। जस्तो उहाँको कारणले अब उहाँको कारणले हाम्रो टिमको धेरै मान्छेहरूको चाहिँ अब हरिसाब भएन, धेरै मान्छेहरू बिचल्लीमा परे।
हाल्नु भएको रहेछ।
हर्बोको त्यत्रो सिस्टमै लगभग कोल्याप्स पारिदिनु भयो। हर्बो त सानो सिस्टम थिएन नि त, 2.5 लाख मान्छे भएको जेनोलोजीलाई तपाईँले इन्डियन कम्पनीलाई मात्र बेच्नुहुन्थ्यो भने नि करोडौँ आउँथ्यो, किनभने 2.5 लाख मान्छेको डाटा बेच्दा उहाँले अब आफू खुसी मिसयुज गर्नुभयो। अब श्री सम्पत्ति त्यस्तै, हरिसाब त्यस्तै, कम्पनी त्यस्तै, सिस्टम त्यस्तै, उहाँले करोडौँको क्षति गराउनु भयो। हिसाब गरेर जब मिलेर काम गर्ने बेला थियो त्यो बेलामा भाग्नुभयो।
अहिले जुन यो रवि लामिछानेलाई यो सहकारीमा ठगी भयो, सहकारी ठगीको आरोपमा अहिले नेपालका विभिन्न जिल्लाहरू घुमाइँदैछ है। यसमा चाहिँ अब जे कुरा उयो गर्दा पनि अब गोर्खा यो मिडियाको सँग सम्बन्धित कुराहरू हुन्छ। अब जीवी राईलाई थाहा छ जीबी राईलाई थाहा छ जे कुरा गर्दैन, रवि लामिछानेले जीबी राईलाई पोल्ने गरेको छ। जीबी राई तपाईँसँग अब तपाईँको कम्पनीमा काम गर्थे भन्नुभयो नि त, काम गर्नुभएको थियो, उहाँलाई कसरी बुझ्नुहुन्छ यहाँले?
तपाईँले सोधेको दुईवटा कुरा भयो क्या। रवि लामिछानेलाई जीबी राईलाई थाहा छ भन्नु, उहाँहरू पार्टनरसिप गरे हो। अब यो कस्तो भने रवि लामिछानेलाई नि घुमाएर सबै सहकारीको मुद्दा लगेर अदालतमा बुझाउने, अनि जीबी राई चाहिँ पछि अदालतमा हाजिर हुने, पुलिसले नसमाउने, बरु बाहिरै राखेर कसका हिसाब मिलाउँछ, ठुल्ठुला मान्छेको हिसाब किताब मिलाएर अन्तिममा जीबी राईलाई एक्सपोज गर्ने यो डिजाइन हो, योजना हो।
हो हो, योजना त्यस्तो,
त्यो कुरामा त रवि लामिछाने आफै सहमत हो, होइन भने त आफू गृहमन्त्री भएको बेलामा जीबी राईलाई समाएर वा अर्को कोही सञ्चालकलाई समाएर मुद्दाहरू सके भए त आज आफू यसरी घुम्नु पर्दैन थियो। उहाँले जानी जानी त्यो टिमलाई छोडिदिँदाखेरि दुःख पायो, किन आफै गृहमन्त्री भएको बेलामा चलेका मुद्दाको बारेमा त फाइलहरू त उहाँले बन्द गराउनलाई वा अहिले जसरी छानबिन भएको छ त्यसै गरी चाहिँ अरू कुनै सञ्चालकलाई समाएर चाहिँ घुमाइदिए भए त्यो त्यतिखेर फाइल क्लोज भइहाल्थ्यो, पछि अदालतमा हाजिर भएर अदालतमा मात्र मुद्दा बोक्दा हुन्थ्यो। अब उहाँले त्यो काम त्यतिखेर गर्नु भएन। अब पछिल्लो सरकारले चाहिँ अब अरूलाई नभेट्टा हुनाले उहाँलाई नि समाएर सबैलाई लिएर हिँड्यो। अहिले पनि अब रासोपाले चाहिँ अरू मान्छेहरू जिम्मेवार मान्छेहरूलाई समाउने आन्दोलन गर्दैन, खालि रवि लामिछानेको बारेमा मात्र कुरा गर्छ।
हो।
त्यही भएर यो सबै एक किसिमको मिलीभगतै हो, त यसो गर म यसो गर्छु, यसरी यसरी सेफ ल्यान्ड गरौँ भन्ने नि हो। जीबी राई कस्तो मान्छे भन्दाखेरि चाहिँ 66 सालसम्म त ऊ नेपालको जडीबुटी विश्व बजारमा बेच्छु भनेर हरोमा काम गर्ने मान्छे हो। 66 सालपछि ऊ आफ्नो ससुरालीको सम्बन्धको कारणले पोखराको सहकारीमा गयो, त्यो पछि हामीसँग ग्याप भयो र त्यहाँ गएपछि उसको चाहिँ गतिविधिहरू गतिलो रहन्छ भन्ने अहिले पुष्टि भयो। किन ऊ सहकारीमा छिरेपछि चाहिँ लिगल इलिगल ठुल्ठुला कारोबारहरू गर्ने, अब नेताहरूको छोराहरूसँग उठबस गर्ने, पार्टनरसिप गर्ने, अब अनेक कामहरू गरेको देखियो। त्यो काम गर्दै जाँदाखेरि उहाँहरूलाई व्यापार गर्ने महत्त्वाकाङ्क्षा जागो, कान्तिपुर अन्नपूर्ण जस्तै ठुलो एउटा पावर हाउस बन्ने रहर लाग्यो, जसले गर्दा अब रवि लामिछाने जस्तो पावरफुल त्यतिखेरको मिडियाको मान्छे लिँदा झ्याप्पै कमाइ पनि हुन्छ, शक्ति केन्द्र पनि बनिन्छ। त्यो पछि त नेतालाई त उठ भने उठ, बस भने बस बनाउँछु भनेर टिभी खोल्नुभयो, टिभीमा विज्ञापन आउला भनेर महँगा महँगा कार्यक्रम पनि किनेर लानुभयो, टिभी चुर्लुमै डुब्यो, दुइटाको सम्बन्ध पनि बिग्रियो, पैसा पनि डुब्यो, पैसा सहकारीबाट ल्याएको थियो फिर्ता गर्न सकिएन, फिर्ता गर्न नसकेपछि सहकारी डुब्यो, सहकारी डुबेपछि भाग्न पर्यो, भएको यही हो।
रवि लामिछानेलाई अहिले जुन सरकारले इन्भेस्टिगेसनको लागि भनौँ न, यो चाहिँ सरकारले हिरासतमा, प्रहरी हिरासतमा राखिरहेको स्थिति छ। अब उनीहरू चाहिँ उनका नेता कार्यकर्ता जति पनि छन् उनीहरू चाहिँ अहिले प्रतिशोध भन्छन् क्या, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मैले अघि नै भने नि, अब यो भन्न त आफ्नो पार्टी जोगाउनलाई एक एक थोक भन्नुपर्छ, हेर्नु आफ्नो समूह जोगाउनलाई आफ्नो वर्ग हुँदो रहेछ क्या। यहाँ हरेक काङ्ग्रेसको एउटा वर्ग छ, एमालेको एउटा छ, माओवादीको एउटा छ, रासोपाको एउटा वर्ग छ नि त। आफ्नो वर्गीय सोचलाई अभिष्टलाई पुरा गर्नलाई एक एक थोक भन्न पर्दो रहेछ। मुख्य गल्ती के भएको भने रवि लामिछाने जीबी राई यस्तो रहेछ भन्ने कुरो थाहा पाएपछि त्यतिखेरै सचेत हुनुपर्थ्यो। उहाँलाई जो जसले वरिपरिबाट सुझाव दिए त्यतिखेर जीबी राई यस्तो भनेर मैले पनि विभिन्न मान्छे मार्फत खबर पठाएँ, उहाँले त्यतिखेर चासो दिनु भएन। र पछि पनि फेरि आफू गृहमन्त्री भएर म आकाशबाट पातलबाट जीबी राई खोज्छु भनेर भाषण गर्ने मान्छेले एटलिस्ट त्यो सञ्चालकहरूमध्ये क्या, सञ्चालक समितिका मान्छे मध्ये सुई सुई मुद्दा चलाइदिए भए आज यो दिन आउँदैन थियो, यो प्रतिशोध भनेर आन्दोलन गर्न नि पर्दैन थियो, यति बदनाम पनि हुँदैन थियो, रासोपालाई यो लेभलको क्षति पनि हुँदैन थियो। उहाँले गृहमन्त्री हुँदाखेरि फाइलहरू क्लोज नगर्नु र प्रभावकारी सहकारी पीडितहरूको पक्षमा प्रभावकारी कारवाहीको प्रक्रिया सुरु नगर्नु नै अहिले अब उहाँलाई नै आक्रमण गर्ने मौका मिल्यो।
भनेपछि प्रतिशोध होइन।
अब प्रतिशोध के, अब पैसा गएको छ, टिभी चलाएकै हो, पार्टनरसिप गरेकै हो, पैसा उहाँहरूले खल्तीबाट हाले होइन, सहकारीको पैसा आएकै हो, अब के प्रतिशोध? झुटो कारोबार त होइन नि त, झुटो मुद्दा हो त होइन नि।
हजुर।
टेलिभिजन चलाएकै हो, अब 100 करोड अडिटमा देखियो भने कति सय करोड त्यहाँ डुबिएको छ, उहाँहरूले तलब खाएकै हो, पैसा सहकारीबाट ल्याएकै हो, अब कसका नाममा ल्यायो केबाट नाममा ल्यायो भने सहकारीबाट ल्यायो क्या, कुरो त्यति त हो।
अब तपाईँले पहिला चलाइरहनु भएको यो हर्बो इन्टरनेसनल होइन त, यसको स्थिति के छ अहिले?
अब जीबी राईको कब्जामा,
ए, जीबी राईको कब्जामा छ। यो त तपाईँको थियो होइन पहिला?
त्यही कब्जा भएर त घाटा लाग्यो भने नि सबै उहाँले कब्जा गर्नुभयो।
ए
हर हिसाब गरेर जब हिसाब गरेर बाँडफाँड सेयर बाँडफाँड गर्ने बेलामा उहाँ सम्पर्कमा आउनु भएन, फोन उठाउनु भएन, पछि लफडा सुरु भयो, उल्टो मलाई फसाउनतिर लाग्नुभयो, षड्यन्त्र गर्न लाग्नुभयो, उहाँ मलाई भेट्न नि खोज्नु भएन।
अँ,
हाम्रो जे सम्झौता छ, सम्झौता पेपरहरू मैले फेसबुकमा हालेको छु, त्यो सम्झौता अनुसार उहाँले अभिलेख पनि राख्नु भएन, अनि धोकाधडी भयो।
सम्झौता चाहिँ के थियो?
त्यो सबै हरिसाब गरेर सम्पत्ति कम्पनी सबै हरिसाब गरेर सङ्गत ग्रुप प्राली भन्ने एउटा प्राली दर्ता छ, त्यसमा उहाँ र मेरो 50-50 सेयर राख्ने सम्झौता थियो।
ए अर्को अहिले तपाईँको आश्रम बाहेक अर्को के छ?
अहिले केही छैन आश्रममा त म पुरै आश्रम,
केही छैन। यो नेचुरल हर्बल के के भन्ने पनि?
त्यो त अब अरू अरू साथीहरूले चलायो, हाम्रो केही छैन। हाम्रो चाहिँ अब आश्रम चलाउने, योगदान गर्ने, अलिअलि यो धर्म राजनीतिको विषयमा वकालत गर्ने, शास्त्रीय कुराहरू गर्ने, अनि योगदान चाहिँ म योग शिविरहरू चलाउँछु।
हजुर। अब तपाईँ राप्रपामा यो धर्म विभाग भनौँ न त्यो पनि हेर्नुहुन्छ होइन? अहिले स्थानीय स्तरको त्यो चुनावमा चाहिँ उपनिर्वाचनहरूमा चाहिँ निर्वाचन को सकियो होइन, यसलाई कसरी हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
यस्तो अब यो नेपालमा दुईटा धारको राजनीति हो, एउटा धर्म मान्ने, एउटा धर्म नमान्ने। राप्रपा धर्म मान्ने धारको राजनीति हो। अब काङ्ग्रेस, एमाले, रासोपा यी जे जे छन् माओवादीहरू, यिनीहरू चाहिँ धर्म नमान्ने धारको राजनीति हो। धर्म मान्ने र नमान्नेमा नेपाली जनताले अहिलेसम्म धर्म नमान्नेलाई नै बढी साथ दिएका छन् र अहिले पनि त्यही कन्टिन्यू भयो। धर्म मान्ने भोट कम छ र राप्रपालाई भोट पनि कम छ। अब धर्म नमान्ने नेता, भ्रष्टाचारी नेता, देश बिगार्ने नेता नि नेपाली जनतालाई अहिलेसम्म मन परिरहेको देखियो त्यसले हेर्दाखेरि। र हामीले अब आफ्नो वकालत, आफ्नो कुरो बुझाउने काम निरन्तर गरिरहन्छौँ। जुन दिन नेपाली जनताको चेत खुल्छ, हामीले चाहिँ गलत गरिरहेछौँ, वर्षौँदेखि देश बिगार्ने चाहिँ हामी नै हौँ, किनभने गलत मान्छे छान्ने हामी नै हौँ भन्ने अनुभूति हुन्छ, त्यो दिनबाट सच्चेला भन्ने आशमा छौँ।
हजुर। अब यो धर्म संस्कृति नागरिक बचाउ अभियान भनेर सुरु गरिरहेका दुर्गा प्रसाईलाई चाहिँ अहिले प्रहरीले यो जुन यो केपी शर्मा ओलीको कम्बोडियामा यो एजिएटा कम्पनीमा लगानी गरेको भनेर एउटा चाहिँ भिडियो सामग्री प्रस्तुत गर्नुभयो, एउटा घरमै उहाँले चाहिँ पत्रकार सम्मेलन गर्नुभयो होइन। पत्रकार सम्मेलन गरेपछि अब यो चाहिँ प्रमाण भनेर उहाँले चाहिँ त्यहाँ पत्रकार सम्मेलनमा देखाउनु भयो होइन। त्यो देखाएकै भोलिपल्ट उनी प्रहरी हिरासतमा पर्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
अब यसो उहाँ आफैले अब यो मैले चाहिँ व्हाट्सएपमा आउने बित्तिकै देखाउनु गल्ती भयो भनिसकेपछि हामीले बोल्ने आधारै भएन नि। उहाँ आफैले स्वीकारिसकेपछि होइन, बाहिर अहिले त्यही न्युजहरू आइरहेछ।
हजुर,
उहाँ आफैले अब किनभने थुन्दै नि भए, नथुन्नको लागि चाहिँ अब माफ माग्नु पर्ने भयो। अनि उहाँले अब माफ माग्ने उपाय चाहिँ के सोच्नु भने व्हाट्सएपमा आएको कुरालाई पत्याउनु गल्ती भयो भनेर बयान दिनुभयो भन्ने कुरा आइरहेछ होइन। र अर्को कुरो अब नेपालका नेताले कम्बोडियामा लगानी गरे भन्ने इस्यु नै होइन नि। नेपालका नेताले 30-35 वर्षसम्म के के गरे गरे नि, अमेरिकामा कति गरे, युरोपमा कति गरे, कम्बोडियामा नि कति गरे, दुबईमा कति गरे, इन्डियामा कति गरे, त्यो कसले खोज्छ र?
त्यो पनि होला नि त।
उनीहरूले देश चलाएको छ, कसले खोज्छ? त्यही भएर यो अब यो इस्टर्नको लागि इस्टर्न हो। नेपाली जनताले देश बिगारे, देश ऋणमा फसाए, भ्रष्टाचार गरे नेपाली नेताहरूले भन्ने कुरो कहिले बुझ्ने? 30 वर्ष 35 वर्षदेखि नेपालमा जुन अराजकता भइरहेछ होइन, त्यो कुरो नेपाली जनताले आँखा अगाडि देख्दा देख्दै आज दुर्गा प्रसाईले भन्दै भन्दैमा रोइलो गर्नुपर्ने त कुरो छैन। अरू हजारौँ काण्ड निस्किसके त होइन। अहिले व्हाइट बडीकै अन्तर्राष्ट्रिय निकायले भन्दैन व्हाइट बडीमा भ्रष्टाचार भएको छ, फलान देशबाट नेपालमा पैसा गएको छ भनेर। भनेपछि अब यहाँ कम्बोडिया मात्र गएर कुन कुन देशमा स्विस ब्याङ्कमै कति गयो गयो, पहिले राजाले चाहिँ स्विस ब्याङ्कमा राखेको छ भनेर आन्दोलन गर्ने यिनै हुन्।
हजुर,
अहिले यिनीहरूकै पैसा स्विस ब्याङ्कमा कति होला, कसले खोज्ने, कसले भन्ने? अब त्यो कस्तो भने जसको हातमा शासन सत्ता छ उसका विरुद्ध बोल्दा त थुनिदिइहाल्छ। यसै गरी त्यो स्वाभाविक प्रक्रिया लिन्छु मैले, किनभने शासक नै खराब छ भन्दा भन्दै त्यसैलाई भोट हाल्ने, अनि शासकको विरुद्ध बोल्ने मान्छेलाई थुन्यो भनेर हामीले खासै त्यो ठुलो छलफल गर्नुपर्ने विषय नै होइन। थुन्छ त, शासकको विरुद्ध बोलेपछि थुन्दैन? कुन चाहिँ शासकले थुने छैन अहिलेसम्म?
आफूलाई गलत लागेपछि होइन।
कुन चाहिँ शासकले थुने छैन कि अहिलेसम्म? प्रचण्ड आउँदा मान्छे कुट्या छैन कि, काङ्ग्रेस आउँदा कुट्या छैन कि, एमाले आउँदा, जुनसुकै सरकार पञ्चायत होस् कि राणाकालीन होस् कि नेपाली जनता पिट्ने नै हो नि त। माइती घरमा अस्ति सहकारी पण्डितलाई पिटे होइन?
हो,
थुन्ने र पिट्ने बाहेक त शासकले केही जान्दो रहन्छ नि त। नेपाली जनताको भावना सुन्ने, त्यसको समाधान दिने होइन। र दुर्गा प्रसाईले भन्यो भने एउटा पत्रकार सम्मेलन गरेर यो यो होइन है भनेर खण्डन गरे भइहाल्थ्यो, थुन्यो, झन् पिटेन भन्नु न। त्यही दिन चाहिँ युवा सङ्घका केटाहरू गएर घरमै कुट्या भए पनि यहाँ केही हुँदैन थियो। कसले बोल्ने? सत्ता उनीहरूको हातमा छ। फेसबुकमा लेखेर गलत भन्दैमा के हुन्छ र? चुनाव जितेर आएपछि त कानुनी अधिकार उनीहरूको हातमा छ, के गर्न सक्नुहुन्छ भन्न? दरबार हत्याकाण्ड भयो, के गर्न सके नेपाली जनताले?
कसलाई न्याय गरेको छ नेपाली जनताले? हत्याकाण्ड हो होइन पनि नेपाली जनता क्लियर छैन के। भोलि जे इतिहास लेख्यो त्यही पढ्न बाध्य हुन्छ पछिल्लो पुस्ता। त्यही भएर यो देशमा त्यो कुनै पनि घटना सक्नेले घटाउँछ यार।
राष्ट्रिय प्रजातन्त्र पार्टीले पछिल्लो समय 41 बुँदे माग राखेर एउटा अब त्यो उयो नभइसक्यो, सम्बोधन नभइसकेपछि आन्दोलनको घोषणा गरेको थियो क्यारे, त्यो कहाँ पुग्यो?
होइन, हामीले आन्दोलन सुरु गऱ्यौँ, एकजना मान्छे अब मारिदिए होइन, उल्टो अब सांसद भएका मान्छेहरूलाई पुलिस लगाएर पिटे कुटे लछार पाटो लाए। त्यहाँमाथि त्यो पछि कार्यक्रम गर्नलाई चाहिँ के भने कार्यकर्ता बाहेक आन्दोलनमा अरू आउने देखिएन।
त्यस पछाडि पनि
आम नागरिक जबसम्म आन्दोलनमा आउँदैन कुनै पनि आन्दोलन सफल हुँदैन। कार्यकर्ता मात्र रोडमा निकालेर सधैँ पिटाइ खुवाएर आन्दोलन गरिरहेको छु भन्नु त्यो आफैमा नौटङ्की हुन्छ। त्यही भएर अहिले हामीले चाहिँ जनजागरण अभियान चलाइरहेछौँ। कर्णाली प्रदेशको अभियान सकियो, अब सुदूरपश्चिमको सकियो, अब बिस्तारै तराई प्रदेशमा हुन्छ र बिस्तारै जस्तो राप्रपाभित्र सङ्गठित सदस्यभन्दा बाहिरका नागरिक जो नेपाली काङ्ग्रेस, एमाले, माओवादीलाई समर्थक भएर बसेका छन् र असन्तुष्ट छन्, उनीहरूलाई चाहिँ जोडेर हामीले फेरि आन्दोलनको केही वातावरण बनाउनुपर्छ। र जबसम्म आम नागरिक घर घरबाट निस्केर आन्दोलनमा आउँदैन तबसम्म आन्दोलन सफल हुँदैन। त्यही भएर आम नागरिकहरू घर घरबाट निस्किने वातावरण कसरी बन्छ भनेर हामी खोजिरहेछौँ।
हजुर, अब यो व्यवस्थाप्रति जनताको अब असन्तोष पनि छ। अब कतिले चाहिँ यो व्यवस्था, यो शासकहरू ठिक भएन भनेर विभिन्न समय भनौँ अब चिया पसलहरूमा कुरा गर्ने गरेको सुनिन्छ।
त्यो त्यो यस्तो हो, त्यो के हो तपाईँहरूले सुनेको भने एमालेको शासन हुँदाखेरि माओवादी र काङ्ग्रेस चियापलसमा कुरा काट्ने हो, काङ्ग्रेसको माओवादीको हुँदा एमालेका बसेर कुरा काट्ने हो, अनि सबैभन्दा बढी फेसबुकमा चाहिँ विदेशमा बस्नेहरूले लेख्ने हो। त्यसको नेपालमा कुनै भ्यालु छैन, बुझ्नुभयो? रवि लामिछानेलाई जति लाइक कमेन्ट र सपोर्ट आउँछ नि त्यो अनुसार त अहिले रवि लामिछाने पार्टी बाहेक कसैले नजित्नुपर्ने। यो सब बेकार कुरा हो, यो कहीँ केही भएको छैन। जनताले भोट हाल्ने बेला त त्यही काङ्ग्रेस कम्युनिस्ट उसलाई हाल्छ। हामी चाहिँ एउटा पार्टीको विरोधीलाई अर्को पार्टीले विरोध गरेकोलाई जनताले विरोध गरेको भन्न ठान्छौँ। जनता त यहाँ मासु खाएर बसेको छ, रक्सी खाएर बसेको छ, होइन, मोज गरेर बसेको छ, बरु स्वास्नी छोड्दै अर्को दुईवटा तिनवटा स्वास्नी ल्याउनु पाउने नेता आइसक्यो, हामी पनि गर्नु मिल्छ भनेर बेविचार गरेर बसेको छ, मोज गरेर बसेको छ जनता। जनतालाई चाहिँ देशको चिन्ता छैन, धर्मको चिन्ता छैन, आफ्नो वंश भोलि आफ्नै छोरो ड्रगिस होला चिन्ता छैन, आफ्नो छोरीलाई भोलि बेस्या बनाउन चिन्ता छैन। जनता त यति नकचरो छ नि, कहाँ भोट हाल्छ भन्ने कुरो उसले आफै थाहा पाउँदैन। राष्ट्रघातीहरूलाई बारम्बार भोट हाल्छ। त्यही भएर त्यो तपाईँले भनेको क्वेसन चाहिँ त्यो फेक हो, त्यो दुनियाँमा नबस्नुहोस्। जुन दुनियाँले बाहिरबाट त्यो अर्काकोमा काम गरेर बिहान बेलुका फेसबुक चलाएर बरबराउँछ नि, त्यसको यहाँ भोट छैन, उसले भोट हाल्नै सक्दैन। यहाँ बस्नेले भोट रक्सी मासु खाएर हालिदिन्छ, आफ्नो स्वार्थ अनुसार हालिदिन्छ। अनि त्यो चिया पसलमा गफ गर्नेहरू पनि आफ्नो पार्टीको सरकार भएन भने कुरा काट्ने हो। भोट हाल्ने बेलामा त्यही जतिसुकै दुष्ट, जतिसुकै आरोप लगाएको, जुनसुकै भ्रष्टाचार लगाएको नेतालाई नि गएर भोटै हाल्ने हो। त्यही भएर त्यो छोडिदिनुहोस् त्यो कुरा। नेपाली जनता त्यस्तो ज्ञानी छैन।
तर कस्तो छ भनेदेखि अब व्यवस्था ठिक भएन भनेर खालि यो मिटिङहरू होइन हामीले देख्छौँ क्या, अब यो ठाउँ ठाउँमा भनौँ न अब।
त्यो भने चाहिँ असन्तुष्ट त्यो सानो मात्रामा छ के। जस्तो राप्रपाकै भोट हेर्नु न, राप्रपाका 5-7 लाख भोट आउँछ होइन, 5-7 लाख मान्छेहरू त मडारिरहन्छ नि त, कार्यक्रम भइरहन्छ नि, 200-300 मान्छे आएर के हुन्छ रोडमा? 2 लाख 4 लाख आउनु पऱ्यो नि त आन्दोलन गर्ने हो भने। अब 7-8 लाख मान्छेले भोट हालेर राप्रपा बनाएको छ भने राप्रपा पक्षधर वा राप्रपाभित्र नसमेटेका राजा मान्नेहरू, हिन्दू मान्नेहरू छन् नि त, काङ्ग्रेस कम्युनिस्टबाटै सञ्चालित राजा र हिन्दू मान्ने पनि छन् क्या। उनीहरूको त मडारिँदाखेरि गरेका कार्यक्रमका छिटा अब केही नभएको बेलामा त अलिअलि न्युज त आउने भयो, युट्युबहरू आउने भयो, फेसबुकहरू आउने भयो, तर त्योभन्दा हजारौँ मान्छे चाहिँ काङ्ग्रेस एमाले माओवादीमा सङ्गठित छ र उनीहरूलाई भोट हाल्छ भने आखिर जित्ने त बहुमतले हो, बहुमत जसको आउँछ उसले जित्ने हो। त्यही भएर बहुमत मान्छे चाहिँ धर्म छाडेरै बसेको छ नेपालमा, राष्ट्र धर्म पालना गरे छैन।
अब तपाईँले भने जस्तो अब यो व्यवस्था नै खराब छ, व्यवस्था नै ठिक छ ठिक छैन त भन्छ नि त होइन भन्दाखेरि, तर पनि अब तपाईँले यो आन्दोलनमा क्या अब व्यवस्था फाल्न पर्यो भन्न चाहिँ भन्ने, अनि त्यसमा चाहिँ किन एकीकरण हुन सक्दैन त?
होइन यस्तो क्या, सुन न,
जस्तो तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि व्यवस्था खराब छ, राजासहितको व्यवस्था ल्याउँछु भनेर बेला बेलामा आन्दोलन गरेको देखिन्छ, तपाईँहरू जस्तै अरू पनि सडकमा आउने अरू अरू सङ्गठन, सानातिना सङ्गठनहरू छन्, हामीले देखेका छौँ। तर कहिले पनि क्या कोही गएर यो अम्रपालीतिर भाषण गरेर बसिरहेको हुन्छ, कोही गएर यता अर्कोतिर बसेर चाहिँ भाषण गरिरहेको हुन्छ, व्यवस्था ठिक छैन भन्छन्। अनि भन्दाखेरि अनि एकीकरण चाहिँ किन हुन सक्दैन अथवा एक ठाउँमा चाहिँ किन आउन सक्दैन त त्यसो भएदेखि?
सबै एकीकृत हुँदैन, त्यही 7-8 लाख हो क्या,
ए
त्यही 7-8 लाखभित्रको झुन्ड हुन् कि सबै।
ए
तपाईँ त्यो राजाको नाममा, हिन्दूको नाममा चलेका अभियानहरूले कुनै काङ्ग्रेस कम्युनिस्टलाई सम्झाएर आफ्नो विचारमा ल्याएछन् र? कतिपय त आफ्नै स्वास्नी छोराछोरी आफ्नै ससुरालाई सम्झाउन नसक्नेहरू ठुला अभियन्ता भएर हिँडे छन्। तिनीहरूलाई चुनावमा उठाउनुहोस् न, तिनको औकात देखिँदैन। तपाईँ जसको जनमत छ त, जस्तो राप्रपामा जसले जसले जिते नि, जसको जनमत छ ऊ त जितेर आइहाल्छ नि।
हो,
जितेर गएपछि पनि निर्णय गर्न सकिन्छ, रोडमा बसेर निर्णय हुन्छ। संसदमा चाहिँ धर्मछाडाहरू जाने अनि बानेश्वर चोकमा आएर भाषण गरेर चाहिँ अनि सत्ता परिवर्तन हुन्छ। नियम बनाउने ठाउँमा, कानुन बनाउने ठाउँमा, कार्यकारी अधिकार भएको ठाउँमा नजाने। त्यो 8-10 लाख मान्छे असन्तुष्ट भएको मात्र हो। र अरू भनेको जस्तो काङ्ग्रेस, एमाले, माओवादी भनेको चाहिँ व्यवस्था यही ठिक छ, म सत्तामा भइरहनु पर्यो भन्ने मात्र हो क्या। अनि आफ्नो नेता सत्तामा हुँदा ठिक छ भनिदिने, आफ्नो नेता सत्तामा नहुँदा ठिक छैन भने। जस्तो साँच्चै भन्ने नेपाली जनताले लोकतन्त्र कस्तो संस्कारलाई लोकतन्त्र भन्ने, कस्तो संस्कारलाई प्रजातन्त्र भन्ने, कस्तो संस्कारलाई गणतन्त्र भन्ने, कस्तो संस्कारलाई सनातन तन्त्र भन्ने, कस्तो संस्कारलाई राजतन्त्र भन्ने, यो दार्शनिक पक्ष नै थाहा छैन। कहिले प्रजातन्त्र भनिरहेको हुन्छ त्यही मान्छेले, कहिले लोकतन्त्र भनिरहेको हुन्छ, कहिले के, कहिले कुनै यो शब्दको अर्थै थाहा छैन।
कहिले राज संस्था भनिरहेको हुन्छ, कहिले राजतन्त्र भनिरहेको हुन्छ।
तपाईँ यो मात्र कि नेपाली जनतालाई धर्मनिरपेक्षको अर्थै थाहा छैन।
त्यतिखेरको जुन जतिखेर चाहिँ सुशील कोइरालाको त्यतिखेरको कुरा थियो, त्यतिखेर मलाई त यो थाहा थिएन भनेर एउटा नेताले त्यो पनि भन्थे।
त्यो त धर्मनिरपेक्ष भनेकै नेतालाई थाहा छैन क्या।
नेताले त्यतिखेर नेताले नि त
धर्मनिरपेक्ष भनेको धर्म नमान्ने हो भन्ने नि अहिले नेपाली धेरै तपाईँ धेरैलाई बाटोमा कहिलेकाहीँ सोध्दै हिँड्नु क्या, धर्मनिरपेक्ष भनेको के हो भनेर सोध्नु न। तपाईँ एउटा कार्यक्रम एपिसोड बनाउनु आधा घन्टाको, बाटामा सोध्दै हिँड्नु जो भेट्यो त्यसलाई, जनतालाई सोध्दै हिँड्नु होइन, त्यसले धर्मनिरपेक्षको व्याख्या गरेर सुन्नु भने तपाईँ पेट मिची मिची हाँस्नुहुन्छ।
जनतालाई नै धर्म
उसले धर्मनिरपेक्ष भनेको चाहिँ सबै धर्म मान्ने हो भन्छ क्या।
ए
अहिले काङ्ग्रेस कम्युनिस्टले जे सिकाएको छ नि 70 वर्षदेखि, धर्मनिरपेक्ष भनेको सबै धर्मलाई मान्ने हो भन्छ। सबै धर्मलाई मान्ने भनेको धर्म सापेक्ष हो। सापेक्ष भनेको मान्नु, निरपेक्ष भनेको अपेक्षा नगर्नु क्या।
ठ्याक्कै उल्टो भयो नि त, नगर्नु
अपेक्षा नगर्नु भने त सबै धर्म नमान्ने चाहिँ धर्मनिरपेक्ष हो। यहाँ क्रिस्चियन, मुस्लिम, बुद्धिस्टहरू चाहिँ हामी धर्मनिरपेक्ष चाहिन्छ भन्छन् क्या, भनेको उनीहरू धर्म होइन रहेछ नि त।
हो। धार्मिक स्वतन्त्रता चाहिँ होला नि त त्यो भने।
क्रिस्चियन धार्मिक स्वतन्त्र भनेको सापेक्ष हो क्या, मानेन स्वतन्त्र, बुद्ध मानेन सापेक्ष भयो त, शिव मानेन भयो, जिसस माने नि मोहम्मद मान्नु त सापेक्ष हो नि, नमान्नु पो निरपेक्ष हो त।
अनि हो स्वतन्त्र हो हो हो।
धर्मनिरपेक्ष लेखेको चाहिँ सबै मान्नु हो भनेर लेख्छन् क्या। त्यस्तो मूर्ख जनता भएको ठाउँमा यस्तै मूर्ख नेता हुने हो नि त। शब्दकोशमा गएर अक्षर हेर्न सक्दैन, शब्दकोशमा के रहेछ बुझाउन सक्दैनन्, अनि यो कुरो सुन्छन्, यो भिडियो हेर्छन्, दुई चारवटा गाली कमेन्ट पनि गर्छन्, भोलि भोट हाल्ने बेलामा त्यही आफ्नो स्वार्थ अनुसार हाल्छन्। गरेउ पाप रोजेउ स्वर्ग बुझेनौ कर्मको गति, हर्रोको बोट रोपेर किन फल्थ्यो कागती। जनताको घैँटामा घाम नलागेसम्म यो देश बन्दैन, बन्दैन, बन्दैन। नेता पनि परिवर्तन हुँदैनन्, हुँदैनन्, हुँदैनन्। किन रक्सी मासु खाएर भोट जितिन्छ भने यो निरपेक्ष सापेक्ष किन बुझाइरहनु पर्ने नेतालाई? दाताहरूले पैसा दिन्छन्, जे भन्दा भोट जितिन्छ त्यही भनिदिन्छन्। नेता किन इमान्दार हुनु पर्यो भने जनतै बेमान छ भने। आफ्नो देश बनाउने नेता गतिलो नछान्ने जनता गतिलो हुन्छ। हाम्रा पुर्खा चाहिँ उहाँ नालापानीमा लडेर, अङ्ग्रेजसँग लडेर देश बनाए, नेपाली बनाए। आज यिनीहरूलाई नेपाली भएर बस्न पनि गाह्रो भएको छ, दलाली गर्न नपाएर औडा छ। विदेशी संस्कृति चाहिएको छ, क्रिस्चियन हुनु परेको छ, मुस्लिम हुनु परेको छ, सर्ट प्यान्ट लाउनु परेको छ, केक काट्न परेको छ, आफ्नो संस्कृतिलाई गाली गर्नु परेको छ, स्वदेशी नेपाली भनेपछि जे पनि बदनाम गर्नु परेको छ। त्यस्तो नकचरो जनता भएको मुलुक कसरी बन्छ? कसले बनाउँछ? के गरी बन्छ? बनाउनु सके? यत्रो दुःख गरे होइन काङ्ग्रेस कम्युनिस्टले? राजनीतिक दुःख त यिनीहरूले थोरै गरे होइन नि त, आफै प्रधानमन्त्री हुँदा गर्न सके? अनि सब बेकार कुरा हो।
अनि तैपनि यो बेला बेलामा आन्दोलन चाहिँ किन हुन्छ त? राजा चाहियो भनेर
मैले अहिले भने त 5-10 लाख मान्छेलाई चाहिँ यो व्यवस्था पनि ठिक लागेको छैन, सनातन हिन्दू राष्ट्र पनि चाहिएको छ, राष्ट्र संस्था पनि चाहिएको छ।
होइन, त्यसमा अलिअलि पैसा त लाग्ला, त्यत्तिकै
त्यो पेट काटेर सुन्न, साँच्चै भन्यो भने 46 सालमा सुन्न, 46 सालमा सुन्न, 46 सालमा राजाले बहुदल दिए, सबैभन्दा गोदाइ खाने को भए?
त नहोला नि त आन्दोलन त त्यत्तिकै नहोला।
जसले राजा मान्थ्यो त्यहीले भए हो। 62-63 सालमा फेरि राजाले अब संसदीय पुनर्स्थापना गरिदिए, सबैभन्दा गोदाइ खाने र पीडामा बस्ने को हो? त्यो देशभक्त, धर्म मान्ने र राजा मान्नेहरूले पनि दुःख पाए नि। भनेको तैपनि एउटा आस्था, नेपालमा राजा चाहिन्छ, हिन्दुत्व चाहिन्छ भन्ने 8-10 लाख मान्छे छन् के, तिनीहरूले यो निरन्तर आफ्नो आवाज उठाइरहेछन्। त्यो 8-10 लाख मान्छेलाई जबसम्म 1 करोड मान्छेले साथ दिँदैनन् नि तबसम्म उद्देश्य पुरा हुँदैन।
अब 8-10 लाख मान्छेलाई 1 करोडले साथ दिने दिन त अब अलिक गाह्रै होला आउनलाई।
त्यो आएन भने देश बिग्रिन्छ। यस्तै हुन्छ, धर्मछाडाहरूको राज हुन्छ, क्रिस्चियनहरू बढ्छन्, मुस्लिमहरू बढ्छन्, तराईतिर मुस्लिमहरूले कब्जा गर्दै जान्छ, पहाडतिर इसाईहरूले चर्च बनाउँदै जान्छन्, अनि इसाईहरूले चाइनाको विरुद्ध भोलि मुभमेन्ट सुरु गर्छन्, फ्री तिब्बतको मुभमेन्ट भन्छन्, चाइनाको विरुद्ध चलखेल हुन्छ, तलबाट इन्डियाको विरुद्ध चलखेल हुन्छ, अनि इन्डिया र चाइना चाहिँ पटक पटक अनेक चलखेल गरेर नेपालको राजनीतिलाई तहस नहस पारे नि, उनीहरूलाई नि भोलि टाउको दुखाइ हुन्छ। नेपालीले त दुःख पाउँछन्, भोलि युद्ध हुन्छ, लडाइँ हुन्छ, घर झगडा हुन्छ, गृहयुद्ध हुन्छ, अनि रोजीरोटी हुँदैन। अनि फेसबुकमा लेखेर बस्नु, आफ्नो बाबुआमाले यहाँ कसैले कुटिरहेको हुन्छ, मेरो बाबुलाई नकुट भनेर फेसबुकमा लेखेर बस्नु विदेशमा। त्यस्तो चेतनाबाट नि देश बन्छ। एउटा घर चलाउन नसक्नेहरू देश चलाउनु भएको छैन अहिले। त्यस्तै लठेतले जित्छ फेरि चुनाव पनि। त्यो साँच्चै ज्ञानगुण भएको, क्षमता भएको मान्छेले जित्दैन। हामी गएर चुनाव उठ्यौँ भने हाम्रो जमानत जफत हुन्छ।
जनता बेच्नेहरूले।
यसले मासु खानै दिँदो रहेछ, यो त शाकाहारी कुराहरू छ नि, भोट हाल्दैन हामीलाई।
मासु खान पनि दिँदैन, रक्सी खान दिँदैन भयो।
मासु खाने रक्सी खाने, यसले खालि स्वदेशी कपडा लाउने भन्छ, स्वदेशी कुरा गर्छ, विदेशी हुन नि दिँदैन, केक काटेर जन्मदिन मनाउन नि दिँदैन, यसलाई किन भोट हाल्ने भन्छन्, हाल्दैनन्।
अन्तमा हुनुहुन्छ तपाईँलाई हेरिरहनु भएको जति पनि तपाईँका फ्यान फलोवर्स, तपाईँका समर्थकहरू हुनुहुन्छ नि, उहाँको लागि के भन्नुहुन्छ?
हामी यति नकचरो लाजमर्दो भएर के बाँचिरहेको भन्न चाहन्छु क्या।
के गर्नु त अब?
आफ्नो धर्म के हो मूल खोज्नुहोस्, आफ्नो इतिहास पढ्नुहोस्, हामी के कारणले नेपाली बन्यौँ, नेपाली भइरहनलाई के के हुनुपर्छ, कस्तो वेशभूषा नेपाली हो, कस्तो खानपान नेपाली हो, कस्तो संस्कृति नेपाली हो, कस्तो भाषा चाहिँ स्वदेशी हो। 133 भाषा लोप हुँदै गएको छ त्यसलाई के गर्ने, 133 वेशभूषा लोप हुँदै गएको छ त्यसलाई के गर्ने। आफ्नो टोल छिमेकमा आफ्ना दाजुभाइहरूको बिचमा कोही काङ्ग्रेस छ, कोही राप्रपा छ, कोही माओवादी छ, कोही के छ, दुश्मनी जस्तो छ, त्यो दुश्मनीलाई के गरी मिलाउने। पार्टी चलाउँछन् यहाँ स्वार्थी नेताहरू केही मिलेर, गाउँ गाउँमा दाजुभाइ बोलचाल बन्द छ, आउजाउ बन्द छ, असहयोग छ, पानी बाह्र छ।
पानी बाह्र बार छ।
त्यो एकीकृत समाज थियो नि नेपाली, त्यसलाई अब फेरि एकीकृत के गरी गर्ने, कस्तो संस्कार गराउने, योग ध्यान किन नगर्ने, साधना किन नगर्ने, आफ्नो मूल थलो कुल थलो किन नखोज्ने। केही नखोज्ने नकचरो त कुकुर बिरालो जस्तो खाने, काल कुर्ने र मर्ने हो भने त अनि हाम्रो फ्यान फलोवर भएर नि के काम लाग्यो त्यो? भिडियो हेर्ने अनि हिही हाँसेर छोडिदिने फ्यान फलोवर कसलाई चाहियो? कहीँ युज नहुने, न आश्रममा सङ्गठित आएर सदस्य हुने, न धार्मिक सङ्गठनमा बसेर काम गरौँ भन्दा हुने, न मेची महाकाली चुनावमा उठेर जित नै धर्मको पक्षमा भन्दा उठ्ने, त्यस्ता फ्यान फलोवर चाहिए पनि छैन। त्यस्तो नेपाली जनतालाई हामीले जति भने पनि हुँदैन। त्यही भएर गति छाडा फ्यान फलोवर चाहिएन, धर्म छाडा हुन भएन, राष्ट्रद्रोही हुन भएन। स्वदेशी संस्कृति के हो, स्वदेशी परम्परा के हो, हाम्रो तन्त्र के हो, हाम्रो वाद के हो, हाम्रो संस्कृति के हो, सब खोज्नु पर्यो नेपाली जनताले। म त्यही भन्न चाहन्छु, सबैलाई राष्ट्रियताको जागरणको लागि चेतना फुरोस् भन्न चाहन्छु। नगजर कुकुर बिरालो मान्छे बाँचे जस्तो बाँचेर मर्ने काम चाहिँ नेपाली जनताले नगरौँ भन्न चाहन्छु।
हस्, समय दिनुभयो।
संसारको उत्कृष्ट देशका सबैभन्दा जेठो देशको भयङ्कर ठुला नागरिक हामी, आज हामी सबैभन्दा गरिब देशको नकचरो, कमजोर, घिनलाग्दो भन्ने अवस्थामा पुग्यौँ।
हस्, समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, यहाँहरूले पनि सम्झेर आउनुभयो, धेरै धेरै धन्यवाद।